यो बुढीको कारणले गर्दा कहिले पनि मलाई मनमा शान्ति भएन। अब त हुँदा हुँदा सारा गाउँलेले तेरै बुढी खराब हो भनेर भन्न थालिसके। के चाहिँ गर्ने होला त?
मेरो बुढी यस्तो खराब भएको त्यही मनेको बुढीले उचालेर हो। यसलाई त गर नसम्झाइ भएन। यसरी यसले उचाल्दै गयो भने त सारा गाउँका महिलाहरू बिग्रिहाल्छन् नि। यस्ता कुरा त बुझ्नु नि उनले, बुहारी मान्छे भएर त्यति कुरा पनि बुझ्नु पर्दैन।
कान्छा दाइ, होइन के भयो तपाईँलाई? अनुहारमा त रिस रिस देख्छु त।
हेर मने भाइ, तिमीलाई मैले गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि सहयोग गर्दै आएको हो र भोलिको दिनमा पनि गर्ने नै छु। तर तिम्रो बुढीको कारणले गर्दा मेरो बुढी पनि हिजोआज मसँग झगडा मात्रै गर्छे। तिमीलाई गाह्रो साह्रो अप्ठ्यारो दुःखमा सहयोग गर्दा किन सहयोग गरेको भनेर उल्टै मलाई कराउँछे। त्यो सब तिम्रो बुढीले गर्दा भएको हो मने। तिम्रो बुढीलाई एकचोटि राम्रोसँग सम्झाऊ। तिम्रो बुढी र मेरो बुढी हिजोआज साखै हुन्छन्, भएभरको कुरा काट्छन्। यसरी त तिम्रो पनि मेरो पनि जिन्दगी बर्बाद भइहाल्छ नि भाइ।
कान्छा दाइ, मैले पनि मेरो बुढीलाई सम्झाएको सम्झाइ गर्छु, अह बुढीले मेरो कुरै सुन्दिनन्, उल्टै मलाई थर्काउने कराउने गर्छिन्। दाइ, मैले त मेरो बुढीलाई जति सम्झाए पनि सकिनँ हौ। झन् थोरै भए पनि मलाई राहत होला भनेर वाडामा वडा अध्यक्षलाई जागिरको कुरा पनि गरेको थिएँ। वडा अध्यक्षले जागिर पनि मिलाइदिनु भएको थियो, तर बुढीले जागिर पनि खान्न भन्छिन्। के भएको, उल्टो मलाई नै थर्काउँछिन्। न त घरमा छोरीलाई राम्रो व्यवहार गर्छिन्, न माया गर्छिन्, मलाई पनि त्यस्तै हेला गर्छिन्। अब एकपटक राम्रोसँग सम्झाउनु पर्ला, सम्झाउँदा पनि मानिनन् भने के गर्ने? तपाईँ हामी सल्लाह गरौँला नि है दाइ।
ल ल मने भाइ, राम्रोसँग सम्झाउ बुढीलाई। त्यति गर्दा पनि मानिनन् भने अनि के गर्ने भनेर सल्लाह गरौँला। अहिलेलाई मलाई हतार छ, म जान्छु।
हस् दाइ। यो बुढीको कारणले गर्दा मेरो गाउँले दाजुभाइहरूसँग राम्रो भएको सम्बन्ध पनि बिग्रिन थालिसक्यो। यसरी त भोलिको दिनमा मलाई